नमस्ते, जय गोर्खा, जय सुभाष। र म प्रसाद थुलुङ, गोरामुमो रंगबुल रम्बुक धोत्रे समष्टि प्रवक्ता। र आज हामीले रंगबुल रम्बुक धोत्रिया समष्टि अन्तर्गत पर्ने शाखा अप्पर कलेज भेलीमा व्यापक रूपमा पोस्टरिङ गर्यौँ। र यो पोस्टरिङ गर्नुको मूल उद्देश्य कारण चाहिँ के हो भन्दाखेरि 2007 मा जुन पार्टीले गोर्खाल्याण्ड आज भोलि ल्याउँछु भनेर सम्पूर्ण पहाडको जनतालाई आशा र भरोसा देखाएको थियो, तर पछि गएर उहाँहरूले यो थोत्रे जीटीएलाई भित्रायो। र त्यस समय 2007 मा हामीले गोर्खाहरूले दुई दुईवटा संवैधानिक भारतको संविधानमा भएको दुई दुईवटा कुराहरू हामीले गुमाउनु परेको थियौँ। र एउटा हो छैटौँ अनुसूची र अर्को हो हाम्रो किपट, गोर्खाको किपट डिजिएससी। र यस प्रकारले हामीलाई लट्टाउने र उनीहरूले पैसा कमाउने मार्ग निकालेको यो षड्यन्त्र भएको। र यस्तै प्रकारले 2017 मा पनि यो जीटीएको घोर विरोध भएर ठुलो आन्दोलन भएको र 13 जना निर्मम हत्या भएको हो र शहीद भएर गएको हो। र पनि यसपालि यो जीटीएलाई नै फेरि कतिजना हाम्रो यहाँ पार्टीका नेताहरूले उनीहरू धनी हुनुको लागि जनतालाई फेरि पनि आँखामा धुलो हाल्ने काम गर्दैछ। र हामीले यसलाई घोर विरोध गर्नुपर्छ। केवल हरियो झन्डामा हुनेले मात्रै होइन, तर सम्पूर्ण पहाडको गोर्खा जातिले यसको विरोध गर्नुपर्छ। किनभने जीटीएले चाहिँ हाम्रो माटो र जाति, गोर्खा जातिको माटो र जुन चाहिँ यो जातिको चिनारी अस्तित्व मेटाउने काम गरिरहेको छ र यो सबैलाई ज्ञात भएकै कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि यदि बङ्गालको पिपिएसले गोर्खाल्याण्ड हुन्छ भने हामी सम्पूर्ण जेनेले हरियो झन्डा फेरि पनि हामी सपोर्ट गर्न तयार छौँ, उनीहरूलाई समर्थन दिन तयार छौँ। यदि फेरि पनि जीटीए जस्तै व्यवस्था र थोरै पैसामा उनीहरू मोज मजा गरेर दुई चारजना नेताहरू धनी हुने उनीहरूको विचार छ भने यसपालि खबरदार, तिमीहरू खबरदार, यो यसपालि 2007 को जस्तो तिमीहरूले नसोच्नु, तिमीहरूले अब यो नसोच्नु कि यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ। हामी कसैलाई टेर्दैनौँ। यदि यो कसैले भारत सरकारलाई मेरो यो विनम्र निवेदन चढाउँछु दुई हात जोडेर कि उहाँले चाँडोभन्दा चाँडो पहाड गोर्खा जाति र यो माटोलाई राष्ट्रहितको नजर लिएर उनीहरूले सुरक्षा।